सुतिरहेको मान्छेलाई यो कुइनाले किन हानेको हँ?
ल के को कुइनले हाल्नु नि, लागेको नि। अब यत्रो जमघट भइरहेछ, आफू चाहिँ फस फस निदाउँछ, आफ्नो चिला कान पनि कोट्याउनु नपाउनु।
अनि तेरो त्यो कानमा त्यो उपिया छिरो कि झिङ्गा छिरो हँ?
तेरो बाउको टाउको छिरो।
त्यो बढी कुरा नगर, बढी बढी बोल्दो रहेछ का सच्ची।
ओहो, कस्तो ढाड चिराएको, हातले पनि नभेटा। ए नानी, मेरो पछाडि ढाडमा कनाइदेऊ न बा।
कस्तो पातेको बुढो रहेछ त्यो, ढाड कनाउन आएको हो म यहाँ।
आहा, तिम्रो हात त अजम्बरी बुट्टी नै रहेछ, कस्तो सन्चो भयो। एकचोटि फेरि कनाइदेऊ न।
सन्चो भयो, त्यो कुइया हाड कनाउन आएको मान्छे हो म। हेर, आफूले यस्तो महँगो पर्फ्युम हालेर आएको थिएँ, कुहिएको यो गनाउनेले सबै मेरो पर्फ्युम उड्यो।
कहाँ कुइया कहाँ गनाउने भनेको?
दिन्छु बुढोलाई। अनि कस्तो गनाएको, उता जानुहोस्, तपाईँ त मान्छे हो कि लास हो?
सही कुरो गरे बहिनी तिमीले। हामी पनि अघिदेखि इधर उधर हेरिरहेको छु, कतै मुसाको गनायो कि भनेर।
त्यही त।
बाफ्रे, अहिले हेर्दा त पिण्ड खाने बुढो गनाएको रहेछ। बट
तेरै अर्कालाई पिण्ड खाने बेला भएको नि, तेरो त अर्को पिण्ड तै खा।
ए धेरै कराउँछ, देहमा दम छैन, बजारमा धक्का दुई चाट मार्दिन्छु त।
चुप लाग त। अन्त।
किन हल्ला? तपाईहरू यहाँ कविता गोष्ठीमा भाग लिन आउनु भएको हो कि झगडा गर्न आउनु भएको हो? हे भगवान, नेताहरू त बाझे बाझे, उनीहरू एक आपसमा नमिलेर देशलाई यो दुर्गतिमा पुर्याए पुर्याए, तर बेकारमा तपाईहरू किन झगडा गर्नुहुन्छ? झगडा नगर्नुहोस् है, झगडा नगर्नुहोस्। हेर्नुहोस्, जुट्ने बेलामा फुट्नुभयो भने साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। हल्ला नगर्नुहोस्।
बुझ्नु भएन? शून्य के शून्य, साँगुरो कवि जमघट हाता लाग्यो सुन्य। हाता लाग्यो शून्यको हाँस्ने, हँसाउने, व्यङ्ग गर्ने तछाड र मछाडको उपलक्ष्यमा आज यहाँ सप्ठेरो भित्रको अप्ठ्यारो कवि जमघट हुँदैछ। यस कवि जमघटको म नयाँ उद्घोषक चटपटे कान्छो तपाईहरूलाई बीच बीचमा पिरो तर मिठो चटपटे खुवाउँदै गर्नेछु। तपाईहरूले फर्काउनुहोस् या नफर्काउनुहोस्, तर मेरो सबै दर्शकवृन्दहरूलाई होलसेलमा एकैचोटि हातै नजोडी नमस्कार। यस कवि जमघटको ब्रेक फेल भएका कारण स्पिड तगडा छ, गडबड हुँदै हुँदैन, हडबड नगरे हुन्छ। आज यस जमघटमा हजारौं कविहरूलाई भ्याकुत्ता पछारे झै पछारेर 7 जना आफ्नै पाराका कविहरू फिल्टर भएर विभिन्न रङरूपका अग्ला पुड्का कविताहरू आफ्नै स्टाइलबाट ओकल्नको निम्ति यो मञ्चको थोत्रो मेचमा आफ्नो खुट्टा आफ्नै काँधमा राखेर नाकदेखि दाँतसम्म तेर्सिएको आफ्नै नाकको रौँ उखेल्दै बीच बीचमा मुगली नारायण घाटको खण्डको बाटो जस्तै मुख पारेर ढुकिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराइदिइहालौँ कि यस कवि जमघटको अनौठो नियम छ। त्यो नियम ननागी कविता ओकल्नुभन्दा पहिले एउटा गीत गाएर आफ्नो थुतुनो खोकल्नु पर्नेछ। यस अनौठो नियमबाट डराउने डरछेरुवा कविहरू आफ्नो पकेटको रुमाल झिकेर मुखको गनाउने पसिना पुछ्दै यहाँबाट सुईकुच्चा ठोकिसक्नु भएको छ। यस नियमसँग कुस्ती खेलेर कविता वाचन गर्नु अघि कवि महोदयहरूले जाने नाचेर त्यो नजाने कम्मर भाँचेर, त्यो पनि नजाने जबरजस्ती हाँसेर सुरुमा एउटा गीत गाउनै पर्नेछ। यस नियम पालन गर्न कम्मर कसेका कविहरू आफ्नो आफ्नो दरफरेको हातले रुद्र घन्टी रगड्न थालिसक्नु भएको छ। यहाँ जसको कविताले दर्शकको मन घोच्यो उसले आँखा चिम्लेर पुरस्कार बोक्यो। पुरस्कार मात्र हुन्छ पहिलो र दोस्रो, बाँकी कविता केराको बोक्रो। पुरस्कार कहाँ कति कसरी ओगटिन्छ भन्ने व्यवहार जमघट निक्रिएपछि पुरस्कार एउटा हातबाट अर्को हातमा दौडेको आँखा नझिम्काई बस्ने दर्शकवृन्दहरूले छर्लङ्ग देख्नुहुनेछ। ल त अब म धेरै जिब्रो फड्कारेर नेताहरूले घुस निले झैँ समय निल्न चाहन्न। अब म कविता खोकल्न के अरे वकल्न विद्रोही र राज्य पक्षबीच पिल्सिएका पीडित नेपालीहरू झैँ छटपटाइरहेका कविज्यूहरूलाई पालै पालो पालो नकुल्ची डाक्ने अनुमति चाहँदछु। सर्वप्रथम म टाठा बाटाहरूलाई भन्दा बढी लाटा लठेउराहरूलाई विशेष ग्राह्यता दिन्छु। त्यसैले सर्वप्रथम डाक्दैछु लठुवा पाँडेज्यूलाई। लठुवा पाँडेज्यू आउनुहोस् र आफ्नो कविता खोकल्नु के अरे वाचन गर्नुहोस्।
घरकी बुढी तामा र पित्तल, बाहिरको सुन जस्तो हो, बाहिरको सुन जस्तो। देशको निम्ति नबन यहाँ गाउँको घुन जस्तो हो, गाउँको घुन जस्तो। मान्छे भएर मान्छेकै निम्ति नबन चुन जस्तो हो, नबन चुन जस्तो। योग्यता बिना बनेको मन्त्री चर्को हैनुन जस्तो हो, चर्को हैनुन जस्तो। नमस्ते। यहाँ पो रहेछ हे तेरिका, म त खोज्या खोजै। न योग्यता खोज्ने न बुद्धिमान रोज्ने, कोटै बन्धक परे पनि भोट सोर्न सक्ने। न योग्यता खोज्ने न बुद्धिमान रोज्ने, यस्तो मन्त्री पद हो गर्न के बेर। त्यसैले म एक दिन मन्त्री बन्छु। बाबे सोझा जनता फकाउन सके, नोटले भोट कमाउन सके, सोझा जनता फकाउन सके, नोटले भोट कमाउन सके, भोट नदिनेलाई तर्साउन सके, धाक र धम्की बर्साउन सके, यस्तो मन्त्री पद हो गर्न के बेर। त्यसैले म एक दिन मन्त्री बन्छु। बाबे सहयोगको भिख माग्न सके, नदिनेलाई खोजी भाग्न सके, सहयोगको भिख माग्न सके, नदिनेलाई खोजी भाग्न सके, फटाहरू पछि लाउन सके, नक्कली भोटहरू जमाउन सके, यस्तो मन्त्री पद हो गर्न क्या बेर। त्यसैले म एक दिन मन्त्री बन्छु। बाबे मौका छोपी बल देखाउन सके, विरोधीको घुँडा टेकाउन सके, भाषणबाट लट्ठ्याउन सके, झुट बोली पट्याउन सके, यस्तो मन्त्री पद हो गर्न क्या बेर। त्यसैले म एक दिन मन्त्री बन्छु। बाबे अघि बढ्नेको खुट्टा तान्न सके, नोट भइरहने ठाउँ छान्न सके, आँखा चली मुक्का हान्न सके, धाँधलीको जुक्ति जान्न सके, यस्तो मन्त्री पद हो गर्न के बेर। त्यसैले म एक दिन मन्त्री बन्छु। बाबे नहुनेलाई दिन्छु भन्न सके, हुनेको खोइरो खन्न सके, कुरै कुराले ठुलो बन्न सके, कराउनेको दाँत गन्न सके, यस्तो मन्त्री पद हो गर्ने के बेर। त्यसैले म एक दिन मन्त्री बन्छु बाबै। सेतोलाई कालो बनाउन सके, दोष अर्कैमा खन्याउन सके, सेतोलाई कालो बनाउन सके, दोष अर्कैमा खन्याउन सके, चाप्लुसीलाई बढाउन सके, जान्नेको बुद्धि डढाउन सके, यस्तो मन्त्री पद हो गर्न के बेर। त्यसैले म एक दिन मन्त्री बन्छु बाबै। लौ त, धन्यवाद।
हि हि हा हा आहा। उहाँ मान्छे जस्तो सुकै भए पनि कविता चाहिँ बडो राम्रो लेख्नु हुँदो रहेछ। अब यसपछिको लाइनमा उभिनु भएको छ कवि श्री अत्तर सिंह। के ए टोयलेट सर्ट कि लङ? लङ? ला, उहाँ त खानेपानी संस्थानको निष्ठै पानी ठाडै थियो र झाडा पखालाले साह्रै पीडित भएर लामो टोयलेट बस्नुभयो अरे। त्यसैले म अब अर्का कवि श्री खन्चुवा रेसजीलाई बोलाउन चाहन्छु। कवि श्री खन्चुवा रेस, कवि श्री खन्चुवा रेस, यहाँ आएर आफ्नो कविता वाचन गरिदिनु होला। होइन कविज्यू, के चपाइरहनु भएको? चाँडो आउनुहोस् न, तपाईँ त वन मन्त्रीले झैँ सिँगै जङ्गलले पो निलो लाग्नुभयो त। ल चाँडो आउनुहोस्, नन स्टप चपाइरहनु भएको छ बा। अब आउँदै हुनुहुन्छ कवि श्री खन्चुवा रेस।
रातो रगत खोलामा तलक्क तल्कियो, रिसको आगो दाजुभाइमा धेरै नै सल्कियो। ए यस्तो भएको पिन पिन पिन, कलम छोडी बन्दुक समातेको किन, कलम छोडी बन्दुक समातेको किन, कलम छोडी बन्दुक समातेको किन।
मलाई यो कवि जमघटमा कविता गाएर ल्याउनलाई तपाईँले मलाई ठुलो चान्स दिनुभएकोमा हार्दिक तपाईँलाई नमस्कार छ।
भाग्यमानी भयो, भाग्यमानी भयो।
अब हजुर जस्तो ठुलो मान्छेले भनेपछि त विजय अवश्य हुन्छ नि। म हुन्छ विजय। अब यहाँ कसैले फुर्ती नगरे हुन्छ ल। त्यो म कविता गाएर ल्याउँ।
आरामले।
होस्। नमस्कार नमस्कार। त्यो दर्शकवृन्द, मेरो त्यो कविताको शीर्षक छ कलम। कलम बहादुर सायद कुमार बन्न खोजेर हो कि, कलम बहादुर सायद कुमार बन्न खोजेर हो कि ऊ कागजसँगको चुम्बनमा पैसाको माग गर्छ, बेकारमा रगडिनु पर्दा ऊ आँखा टर्छ। का असत्य। कलम र कागजको र्याङ छ्याङ, कलम र कागजको र्याङ छ्याङ सायद नमिलेर होला, कहिले भएन पैसा बिना मेल, धन वैरिने काममा त्यसको हुन्छ सधैँ पक्षपाती खेल। का असत्य। कलमलाई रोगले च्यापेर हो कि, कलमलाई रोगले च्यापेर हो कि भोकले न्याकेर हो, यो औँलाहरूको गुलाम बनेको छ। यो कलम औँलाहरूको गुलाम बनेको छ। यो कलम ठुलो साक्षी भएर पनि यसले, यो कलम ठुलो साक्षी भएर पनि यसले सोझालाई अपराधी ठानेको छ। म ठान्थे कलम हो ज्ञानको ढुकुटी, म ठान्थे कलम हो ज्ञानको ढुकुटी, तर यसले पारेको छ सोझा सादा जनतालाई सुकुटी। म भन्थे कलम हो न्यायको ढोका, तर दिन्छ यसले नराम्रो ढोका।
यसकै शिकार बनी बनी यहाँ धेरै छन् रोका। का असत्य। कलम कसैको अदर आएर हो कि, कलम कसैको अदर आएर हो कि यो पाइलै पछि दकार्न खोज्छ, कमजोर देख्यो भने हकार्न खोज्छ। कलमको निब बाङ्गेर हो कि मसी बस्ने ठाउँ नाङ्गेर हो, हिजो आज यसको काम सबैको अगाडि उडाङ्गिएको छ। का असत्य। कलम कसैको अदर आएर हो कि यो पाइलै पछि डकार्न खोज्छ, कमजोर देखे हकार्न खोज्छ। कलमको निब बाङ्गेर हो कि मसी बस्ने ठाउँ नाङ्गेर हो कि हिजो आज यसको काम सबैको अगाडि उडाङ्गिएको छ। आजकल मान्छेको स्वार्थभित्र कलमले डेरा खोज्दैछ, किन यो सोध्दैछ, पैसा नै ठुलो आर हो भन्दैछ। यो सरस्वतीको दास भएर पनि, यो कलम सरस्वतीको दास भएर पनि किन लक्ष्मीको कुरा सुन्छ, पैसा ओइरने जाल मात्रै बुन्छ। का असत्य। आजकल कलमको व्यवहारदेखि कागज यहाँ दुखी छ। आजकल कलमको व्यवहारदेखि कागज यहाँ दुखी छ। ऊ रुँदै यहाँ भन्छ, ऊ रुँदै यहाँ भन्छ, कलमले शान्ति खायो, कलमले शान्ति खायो, आमालाई धेरै रुहायो। यसैले पनि बन्दुकको बोली बोल्न थाल्यो, यसैले यसले बन्दुकको बोली बोल्न थाल्यो, आफ्नो इज्जत आफैले फाल्यो। का असत्य। त्यसैले म कलम, ए कलम, म तिमीलाई भन्छु, पटक पटक हात जोडेर भन्छु, मेरो छेउ आ, किरिया खा, सधैँ सत्यको साथी बन, सोझा सादालाई नखन। हेर हेर कलम, तर म मिल्यो भने यहाँ छिट्टै शान्ति आउँछ। हेर कलम, तर म मिल्यो भने हाम्रो देशमा छिट्टै शान्ति आउँछ। अशान्ति कहाँ हराउँछ कहाँ हराउँछ, नेपाल आमा मजाले रमाउँछ। का असत्य। धन्यवाद। मेरो त्यो कविता पाँच दिन पाँच रात गरेर लेखेको छु। यो कविता जसरी भए पनि फर्स्ट भएर आउनुपर्छ त्यहाँ, मैले भनिरहेको छु है। फेरि फर्स्ट भएन भने म तिमीलाई पुरै।
खन्चुवा रेशजीले आफ्नो दुब्लाको कविता तितो पाराले ओकल्नुभयो। यसपछिको नम्बरमा उभिनु भएको छ कवि श्री डुङडुङ कुमार। कवि श्री डुङडुङ कुमार, यहाँ आएर आफ्नो कविता खोकल्नु के अरे ओकलिदिनु होला। होइन, कति ढाड चिलाइरहनु भएको हो? घरमा नुहाउने पानी छैन कि खाने पानीले नुहाउँदा शरीरभरि लुतो आयो। ल छिटो आउनुहोस्।
ए नेताहरू, ए नेताहरू, ए नेताहरू, ए नेताहरू,
हिजो पनि कुर्सी तिम्रो, आज पनि कुर्सी तिम्रो, नउचाल धेरै जिब्रो, नबनाऊ देश खोक्रो। ए ए नेताहरू, ए ए नेताहरू।
मिलिदेऊ छिटो, मिलिदेऊ छिटो, नबनाऊ देशलाई लिटो। मिलिदेऊ छिटो, मिलिदेऊ छिटो, नबनाऊ देशलाई लिटो। हिजो पनि कुर्सी तिम्रो, आज पनि कुर्सी तिम्रो, हिजो पनि कुर्सी तिम्रो, आज पनि कुर्सी तिम्रो। नौचाल धेरै जिब्रो, नबनाऊ देश खोक्रो। नौचाल धेरै जिब्रो, नबनाऊ देश खोक्रो। ए नेताहरू,
हिजो पनि कुर्सी तिम्रो, आज पनि कुर्सी तिम्रो, नउचाल धेरै जिब्रो, नबनाऊ देश खोक्रो। ए ए नेताहरू, ए ए नेताहरू।
ए नेताहरू, ए नेताहरू।
जता हेऱ्यो नेतै नेता, देशले खायो गोता, बुद्धि भाँडी जनता मारी खोज्छन् सबै सत्ता। जता हेऱ्यो दलै दल बढ्यो सधैँ छल, जता हेऱ्यो करै कर छैन कतै भर। आफ्नै घरमा बस्दा पनि रात दिनको डर। छि। जता हेऱ्यो करै कर छैन कतै भर, आफ्नै घरमा बस्दा पनि रात दिनको डर। जता हेऱ्यो घुसै घुस बुद्धि बन्यो भुस, मर्का परी जो मरुन काम फास्स फुस्स। जता हेऱ्यो ताना तानी बेकारीको खानी, कामको निम्ति जति दौड दस्तुर मात्रै जाने। जता हेऱ्यो हानो थाप समस्याको चाप, टेक्ने ठाउँ कतै छैन जताततै धाप। जता हेऱ्यो होडबाजी मूर्ख बन्छन् काजी, बुद्धिजीवी कदर बिना बन्न थाले पाजी। जता हेऱ्यो भिड भाड हराइसक्यो आड, महँगाईको मारमा परी भाँचिसक्यो ढाड। जता हेऱ्यो मारै मार ठुला चढ्छन् कार, सानालाई दुई गाँस मुस्किलैले टार। जता हेऱ्यो खैलो बैलो मन चाहिँ मैलो, विश्वासको घाँटी सेरी खोज्छन् सबै थैलो। जता हेऱ्यो छलै छल सबै खोज्छन् फल, जति पढे लेखे पनि गरिब सधैँ तल। जता हेऱ्यो तेरो मेरो पापै पापको फेरो, ठुलो पदमा लागेको छ नातावादको घेरो। जता हेऱ्यो आलो टालो भत्किसक्यो चाल, नेता जति सधैँ खोज्छन् पैसा आउने प्वाल। जता हेऱ्यो रिसै रिस खोज्छन् सबै फिस, धर्म जति लिलाम हुँदा अधर्मीको जित। जता हेऱ्यो ढाँटै ढाँट ईश्वर बन्यो गाँठ, देशको निम्ति मर्नेहरूको ओइलिसक्यो आँट। जता हेऱ्यो रुवाबासी हिँड्छन् जिउ नासी, नगद तिरी खाँदा पनि पेटमा पर्छ बासी। जता हेऱ्यो लुटै लुट रहेन कतै छुट, तल परे आफ्नो कुरा पर्छ कुटा कुट। जता हेऱ्यो मनोमानी पिउन छैन पानी, साना सधैँ भासिनी ठुला माथि जाने। जता हेऱ्यो राकै राको छुट्यो ठुलो डाँको, फुट्यो यहाँ गरिबको जिन्दगीको जाँतो। जता हेऱ्यो रोगै रोग मेटिएन भोक, जागिर खाँदा विदेशिँदा बिके सबै थोक। जता हेऱ्यो नाङ्गो वन मक्किसक्यो तन, निसासिँदै कति बाँच्ने जनता जनार्दन। जता हेऱ्यो चन्दै चन्दा बढ्यो यसको धन्दा, ठक्कर खाए जनताले धेरै सोझो बन्दा। जता हेऱ्यो काँडै काँडा मान्छे भए छाडा, आफ्नै निम्ति बाँच्न खोज्दा शक्ति भयो टाढा। जता हेऱ्यो भोलि भोलि किन चल्छ गोली, खेल्न अब छोड्नु पर्यो रगतको होली। खेल्न अब छोड्नु पर्यो रगतको होली।
अब पालो आएको छ कवि श्री अम्बा शेर्पाज्यूको।
देशको माया गर्ने भन्दा आँखा तार्ने धेरै भए ड्याम्मा ड्याम्मा। हात मिलाई बाँच्ने भन्दा जुधी मार्ने धेरै भए ड्याम्मा ड्याम्मा। हामी भन्ने बिर्सिदिए मेरो भन्ने धेरै भए ड्याम्मा ड्याम्मा। मनको कुरा बुझाने भन्दा नोटा गर्ने धेरै भए ड्याम्मा ड्याम्मा।
नोट कमाउने रोग चार्क्यो, मान्छे सबै लडायो। नोट कमाउने रोग चार्क्यो, मान्छे सबै लडायो। धर्म दिनमै अस्ताइदिँदा पापले आखडा जमायो। मान्छे लम्क्यो नोट पछि, नोट अघि भाग्यो। नोटको खाँचो पर्दा मान्छेले पराणा त्याग्यो। नोट छँदा माया बलियो, परिवार सधैँ हाँसिला। त्यही नोट नभइदिँदा परिवारको पनि हेला। न साथीभाइ नोट छँदा जताततै थुपरो, मुन्टो सबै मोडिदिन्छ आफू हुँदा झुतरो। जता गयो नोटै नोटको बोलाबाला चल्छ, जता गयो नोटै नोटको बोलाबाला चल्छ। नहुनेको भुँडीभित्र भोकाको आगो बाल्छ। हुने खानेको ढुकुटीमा नोटै नोटको चाङ, नहुनेको बाकसभित्र मुसा छिर्ने भाँगा। उमेर छँदा रोग लाग्छ नोट सिद्धिदिँदा, बुढी पनि टाढा हुन्छ खल्ती रित्ती दिँदा। इज्जत ठुलो समाजमा नोटको बन्डल भए, नोट पछि हिँड्दा हिँड्दा कयौँ बुढा भए। नोटको निम्ति ईश्वर बिके, मान्छेको के कुरा, प्रमाणपत्र नोटै बिना बन्न थाले लुरा। नोटको निम्ति बाउ छोरामा मुक्का मुकी चल्छ, त्यही नोट भन्दा भन्दै शरीर हाम्रो जल्छ। नोटलाई बाँच्ने साधन कसले ठानी दिन्छ, जसले सक्यो घाँटी थिची नोटै खोसी लिन्छ। बाला बुद्धि नोटभित्र लुकी बासेको छ, नोट यहाँ पासो बानी घाँटी कासेको छ। उठेदेखि नसुतुन्जेल, उठेदेखि नसुतुन्जेल नोटै नोट भन्छ, मर्नु अघि नोटकै निम्ति सबै शत्रु बन्छ। कविता भनिसक्यो, म पनि भाग्यो। हस् त सबैले नमस्कार।
अब एक नम्बरमा मैले नाम उच्चारण गरेको तर पेटको गडबडीले टोयलेट दौडाउन सफल कवि श्री अत्तर सिंह, कवि श्री अत्तर सिंह आएर आफ्नो कविता वाचन गरिदिनु होला। ए उहाँ त फेरि टोयलेटभित्र छिरेर आफ्नो कर्मक्षेत्रमा व्यस्त भइसक्नु भएछ। त्यसैले म अब अर्का कवि श्री मनसुन तिरमिरेलाई आफ्नो कविता आएर खोकल्न के अरे वकाल्नको निम्ति अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ कवि श्री मनसुन तिरमिरे।
एकै फायरमा मान्छे ढल्यो है, उछिटेर गोली लाग्नाले। कति बस्ने डरमा सासै रोक्ने भो, बल गरेर कुर्सी तान्नाले, बल गरेर कुर्सी तान्नाले।
म ज्यादै कमजोर बुढो भएकोले अरू कविहरूले जसरी ठुलो स्वरले चिच्याएर कविता भन्न असमर्थ छु, त्यसको लागि सबै दर्शक वृन्दहरूले मलाई अशक्त बुढो सम्झेर माफ गरिदिनु होला।
ल अब मैले जानी नजानी जस्तो कविता कोरेको छु, ध्यानपूर्वक सुनिदिनु होला। ए अग्लो मेचमा बस्नेहरू, भुइँमा बस्नेलाई पनि हेर। ए अग्लो मेचमा बस्नेहरू, भुइँमा बस्नेलाई पनि हेर। कति माथि हेर्छौ, किन हेर्छौ, तल बस्ने मान्छे मान्छे होइन। ए अग्लो मेचमा बस्नेहरू, भुइँमा बस्नेलाई पनि हेर। कति माथि हेर्छौ, किन हेर्छौ, के भुइँमा बस्ने मान्छे मान्छे नै होइनन् र? तिनकै भोटले माथि चढ्यौ, चढेपछि निकै बढ्यौ, पैसाको थुप्रोमा सड्यौ, चरित्र गुमाएर यहाँ विचित्रको खेल देखायौ। भोक र रोग फरक हुँदैन, तैपनि भेदभाव बढिगो, जनताको मन डढिगो। ठुलोले सानोको चित्त दुखाए, थुपारी दोष सधैँ खोट्याए, थुपारी दोष सधैँ खोट्याए। धर्म बिर्से, कर्म बिर्से, स्वार्थलाई छातीमा टाँसे। धर्म बिर्से, कर्म बिर्से, स्वार्थलाई छातीमा टाँसे। खै आँखा पनि देख्दिन, हुन त आफैले लेखेको अक्षर हो। स्वार्थलाई छातीमा टाँसे, धन थुपार्ने डोरीमा आफूलाई गाँसे। देशै त हो भत्केर के भो, उनीहरूको त तल्ला थपिएको छ। देशै त हो भत्केर के भो, भत्कियोस्, उनीहरूको त तल्ला माथि तल्ला थपिएको छ। कसले हेर्छ कसले बुझ्छ, नोट थुपार्न पाए यहाँ। कसले हेर्छ कसले बुझ्छ, नोट थुपार्न पाए यहाँ। गर्ने गराउने नै सुझ्छ, सधैँ मारामार छ, हाहाकार छ, नैतिकताको बलात्कार छ। सधैँ मारामार छ, हाहाकार छ, नैतिकताको बलात्कार छ। कमाइमा छ सधैँ पूर्ण विराम, कमाइमा छ सधैँ पूर्ण विराम, बजार भाउ बढ्दो छ, समस्याले मान्छे गल्दो छ। के तत्त्व पस्यो बुद्धको देशमा, खै के तत्त्व पस्यो यो बुद्धको देशमा? शान्ति हरायो, शान्ति हरायो, क्रान्ति लिएर आयो, देश कमजोर हुँदैछ, देश हाँक्ने सधैँ बलिया, यो अवस्था यहाँ कहिलेसम्म? एकले अर्कोलाई आरोप लाउने भए यहाँ टन्न, एकले अर्कोलाई आरोप लगाउने भए यहाँ टन्न। साना छन् र त ठुलाको इज्जत छ, पिठो खाने भएर नै यहाँ मिठो खानेको इज्जत छ। साना भएर नै यहाँ ठुलाको इज्जत छ, पिठो खाने भएर नै यहाँ मिठो खानेको इज्जत छ। म र मेरोमा बेरिएर सधैँ हामी भन्न बिर्सेका छन्, फेरि आफ्नै कामले तर्सिएर कालो भोको भनी पर्सिएका छन्। कहाँ के नै लानु छ र जोड्दैछन्, खै कहाँ के लानु छ र जोड्दैछन्। आफू बन्न आमाको छाती किन फोर्दैछन्? सुकर्मलाई कुल्चेर खराब इतिहास यहाँ किन कोर्दैछन्? सुकर्मलाई कुल्चेर खराब इतिहास यहाँ किन कोर्दैछन्, किन कोर्दैछन्? हस् त हजुर, यति हो मेरो कविता।
मनसुन तिरमिरेजीको कविताले झन्डै हामीलाई स्वात्तै निल्याएको थियो, तर धन्य हामी भाग्यमानी रहेछौँ, उहाँको कविताको डसाइबाट हामी बच्यौँ। अब यसपछि बोलाउँदैछु कवयित्री Shri Miss Mary Chaulagain. Miss Mary Chaulagain आएर आफ्नो कविता वाचन गरिदिनु होला। ह्यात्तेरी, कति मेकअप गरेर भने, कति मेकअप गरेर तपाईँले? मन सफा छ भने त मेकअप त गर्नै पर्दैन नि। पहिला मन सफा पार्नु न, त्यत्तिकै राम्रै देखिहाल्नुहुन्छ नि। ल चाँडो आउनुहोस्, ए समय चुप्लिन लागिसक्यो।
देशको निम्ति दाजुभाइमा मेल भात छैन, धन पाए देशलाई बेच्न भेट छैन, ठुलाले हाँसानालाई न्याक्न भेट छैन, ठुलाले हाँसानालाई न्याक्न भेट छैन, म मुसा हुँ बाकस फोडी भाग्न भेट छैन, म मुसा हुँ बाकस फोडी भाग्न भेट छैन।
बाकसभित्र मुसा पसे पारे प्वालै प्वाल, बाकसभित्र मुसा पसे पारे प्वालै प्वाल, बाहिर बस्ने रमिते बन्दै सबै पारे वाल्ल। बिजाइ बढ्यो बाकसभित्र भए मान्छे जिल्ल, बिजाइ बढ्यो बाकसभित्र भए मान्छे जिल्ल, खोल्ने साँचो नमिलिदिँदा बोतल समाई टिल्ल। हो हल्ला मचाउन थाले मुसा भाग्ला भन्दै, हो हल्ला मचाउन थाले मुसा भाग्ला भन्दै, भित्रपट्टि गुण बनाएछ मालिक आफै बन्दै। रातो पर्दा स्वार्थ बोकी दौडा दौड गर्छन्, रातो पर्दा स्वार्थ बोकी दौडा दौड गर्छन्, कहिले सेतो कहिले कालो शिकार फेला पार्छन्। दिन उदाउँदा देख्लान् भनी फेरि भित्र छिर्छन्, दिन उदाउँदा देख्लान् भनी फेरि भित्र छिर्छन्, उल्लु बनाई निर्दालाई सधैँ यिनले पिर्छन्। कहिले उड्छन् प्लेनमा कहिले चढ्छन् गाडी, कहिले उड्छन् प्लेनमा कहिले चढ्छन् गाडी, हेर्दैनन् अन्त कतै पनि नोट ओइराउने ठाउँ छाडी। चार खुट्टे मुसाको दुई खुट्टे लम्काई, चार खुट्टे मुसाको दुई खुट्टे लम्काई, आफ्नै स्वार्थ पुरा गर्न बस्छन् पाप लुकाई। ताल्चा फोडी भित्र हेर्दा मुसा हुन्छ टाप, ताल्चा फोडी भित्र हेर्दा मुसा हुन्छ टाप, झुक्क्याएर बाकसभित्र फेरि ठोक्छ छाप। प्वाल परेको बाकसभित्र मुसा आउँछ जान्छ, प्वाल परेको बाकसभित्र मुसा आउँछ जान्छ, बाकसलाई चिथरेर नगद आफै खान्छ। सामान काटी गर्छ बिजोग साह्रै गाह्रो धपाउन, नाच्ने काम नै तिनको उद्योग सिपालु छन् ती छक्याउन। जे जति भेट्यो पार्छन् स्वाहा, जे जति भेट्यो पार्छन् स्वाहा, के कति खाए पाएनन् थाहा। फस्ने ठाउँमा पाइलै नसारी कस्ने ठाउँमा ती लम्कन्छन्, फस्ने ठाउँमा पाइलै नराखी फस्ने ठाउँमा ती लम्कन्छन्। जति मन मैलिए पनि ती यहाँ चम्कन्छन्। जति मन मैलिए पनि ती यहाँ चम्कन्छन्। कहिले लड्छन् आपसमा, कहिले थुतुनो जोड्छन्। कहिले लड्छन् आपसमा, कहिले थुतुनो जोड्छन्। न्याक्ने बहादुर अघि नबढे तिनले बाकस फोड्छन्। न्याक्ने बहादुर अघि नबढे तिनले बाकस फोड्छन्। धन्यवाद।
मिस म्यारीजीले कम्मर भाँचेर दर्शकवृन्दहरूलाई साह्रै मोहित पारिसकेपछि अबको नम्बरमा उभिनु भएको छ कवि श्री घिन्ताङ चौधरीज्यू। ल चाँडो आएर कविता वाचन गर्नुहोस्। ह्यात्तेरिका, कति दाँत कोटाइरहनु भएको भने हतार हतारमा कहीँ काँचे गुन्द्रुक त गन्काएर आउनु भएन। ल छिटो गर्नुहोस्, ह्या ढिलो भइसक्यो भने। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल ल।
अत कराइरहन्थे सधैँ घरमा बाले, अत कराइरहन्थे सधैँ घरमा बाले, त किनभने मान्छे यहाँ बेमानी र जाले, त नेताले नै इज्जत किन फाले, अत नेताले नै इज्जत किन फाले, अत प्रजातन्त्र टुक्रा टुक्रा पार्न पो थाले।
हजुर नमस्कार हजुर। हामीले कविता लेखेको हजुर, बडा दुख र दर्दले हजुर। पशुपतिनाथको कृपा हजुरहरूले ध्यान दिएर सुनिदिनु होला, हाम्रो विनम्र छ हजुर। अच्छा हामी पढिहाल्छु। पहिले प्रजातन्त्र प्रजातन्त्र भन्दै कराए, कराई कराई प्रजातन्त्र लिएर आए। आउन त आयो प्रजातन्त्र, तर बाँदरको निम्ति नरिवल बनेर आयो। खाने कि खेल्ने, गुडाउने कि उडाउने। अब खाने कि खेल्ने, गुडाउने कि उडाउने, अल्मलेर खेलाउन थाले। प्रजाको निम्ति आएको प्रजातन्त्रले प्रजालाई नै सताउन थाले। प्रजातन्त्रको ब्रेक, हरन, गियर, स्पिड के कस्तो हुनुपर्छ कसैले बुझेनन्। खेलाउँदा खेलाउँदै धेरै पटक भुइँमा पछारे, बिस्तारै प्रजातन्त्र चर्किन थाले हजुर। लौ अब त फुट्न लाग्यो भने एकले अर्कालाई दोष थुपार्दै टेपले टाँस्न थाल्यो, टेपले टाँस्न थाल्यो। एक आपसमा मित्रताको डोरी किन गाँसिन्थ्यो, चिरा झन बढ्दै गयो। हाना थापले, अरे हजुर हाना थापले प्रजातन्त्र डर्दै गयो। जगाउने भन्दा फुटाउने तत्त्वहरू यहाँ बढ्दै गए। यसले आन्दोलन चर्कायो, देश हाँक्नेहरूको मुटु थर्कायो, प्राण फ्याँकी घाइते भए। हजुर अर्को पानामा छ हजुर, बडा दर्द हुन्छ, हाम्रो आँखाबाट आँसु झर्छ, यस्तो कविता लेखेछु हजुर। लोकतन्त्र लोकतन्त्र त लिएर आए, तर लोकतन्त्र नेतातन्त्र बन्दै गयो, स्वार्थको बाटो खन्दै गयो। अरे बाप रे बाप, यही भन्छ हजुर। हामीले पनि लोकतन्त्र ल्याएको छु, मेहनत गरेको छु, देखाउँ हजुर, गोली लागेको छ हजुर। स्वार्थको बाटो खन्दै गयो, सल्लाह कम हल्ला बढी, कुरा यहाँ काटाकार छ, पाइला पछि ढाड छ। देशको निम्ति बलिदान दिनेहरू, अरे हजुर देशको निम्ति बलिदान दिनेहरू शान्ति छाउने आशामा छन्, नेताहरूको कुर्सी नपाएला भन्ने त्रासमा छन्। सिङ्गो नेपाल हाम्रो भन्ने सङ्कल्प सबैमा छाउनु पर्यो। फुट्ने होइन, जुट्ने भावना एक आपसमा जुटाउनु पर्यो। होडबाजी बढ्दै गयो, डर छ भन्किने लोकतन्त्र, अघि बढौँ सबै नेपाली, सम्झेर यसलाई मूल मन्त्र। लोकतन्त्रलाई सुनको फुल पार्ने, अरे हजुर, लोकतन्त्रलाई सुनको फुल पार्ने कुखुरा ठान्नु भएन, फुल गन्ने र काट्ने हेर्ने होइन, कुखुरा जोगाउनु पर्यो, आफू बन्ने अरूलाई खन्ने, देश नयाँ बनाउँछु भन्ने, अरे बाप रे बाप मात्रै नारा भयो भने पुनः लोकतन्त्र चर्किन सक्छ, विश्वासमा बोकेको नेपालीहरूको मुटु पुनः थर्किन सक्छ। हजुर नमस्कार हजुर।
घिन्ताङ चौधरीजीले खुट्टा कमाई कमाई भए पनि मिठो कविता बजाएर जानुभयो। अब यसपछि म बोलाउँदैछु अर्का कवि श्री अत्तर सिंह। कवि श्री अत्तर सिंह अन्त्यमा आएर आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु। ह्यात्तेरी, उहाँ त अझै पनि टोयलेटमै। ओहो, ल अब चाहिँ समय बचतको लागि म अत्तर सिंहजीको कविता आफै वाचन गर्न अनुमति चाहन्छु। हे बुद्धका देशवासी हो, मन यहाँ शुद्ध बनाऊ, बिग्रेको काम अर्को माथि जानेर कहिले नखन्याऊ। राष्ट्रको मोह राष्ट्रको माया, राष्ट्रको मोह राष्ट्रको माया हुँदैन जसको छातीमा, स्वार्थ बोकी जति धर्म गर, स्वार्थ बोकी जति धर्म गर त्यो गनिन्छ पापी। दुखीलाई ठग्दै आफ्नो झोला, दुखीलाई ठग्दै आफ्नो झोला जसले यहाँ भर्दछ, सास फेर्दै त्यो बाँचे पनि मुटु चल्दै मर्दछ। हामी भन्ने नाता है बिर्से भत्किन्छ एकताको घर, म भन्ने शब्द राष्ट्रलाई होमे हुँदैन शत्रुको डर। हामी भन्ने नाता है बिर्से भत्किन्छ एकताको घर, म भन्ने शब्द राष्ट्रलाई होमे हुँदैन शत्रुको डर। हल्लामा होइन सल्लाहमा बसे जोगिन्छ देशको शान, हल्लामा होइन सल्लाहमा बसे जोगिन्छ देशको शान, आमाको व्यथा चर्काई हिँडे हराउँछ देशको आन। राष्ट्र बनाउन आइपर्ने भार, राष्ट्र बनाउन आइपर्ने भार मिलेर बोकिदेऊ, राष्ट्र बनाउन आइपर्ने भार मिलेर बोकिदेऊ, खराब कुरा सधैँको निम्ति मनभित्रै छोपिदेऊ, खराब कुरा सधैँको निम्ति मनभित्रै छोपिदेऊ। छ एउटै घर एउटै आँगन अटार बाँचिदेऊ, छ एउटै घर एउटै आँगन अटार बाँचिदेऊ, विश्वासको डोरी नचुड्ने गरी कसेर बाँधिदेऊ। के ल्याऊ र के नै लानु छ, के ल्यायौ र के नै लानु छ, बाचुन्जेल खानु छ, जति कमाई थुपारे पनि आखिर छोडी जानु छ, जति कमाई थुपारे पनि आखिर छोडी जानु छ। रिस मान्छे नाच्ने विष हो, रिस मान्छे नाच्ने विष हो, धैर्यतालाई अँगाल, जमी बसेको शत्रुतालाई प्रेम बगाई पखाल। घृणाको ढोका बन्द गरे शान्तिले गर्छ बास, घृणाको ढोका बन्द गरे शान्तिले गर्छ बास, विचार जुदाई तमासा हेरे, विचार जुदाई तमासा हेरे दिउँसै पर्छ रात, विचार जुदाई तमासा हेरे दिउँसै पर्छ रात। धन्यवाद। धन्यवाद छ म आफैलाई। तारन्तार टोयलेट जाने र आउने गरिरहे तापनि कविता चाहिँ बडो मिठो लेख्नु हुँदो रहेछ। दर्शकवृन्द, तपाईहरूले साह्रै चित्त डुबाएर सबै कविताहरू श्रवण गरिदिनु भयो। कसलाई घोच्यो, कसलाई मात्र छोयो, कसलाई हँसायो त कसलाई सतायो। तपाईहरूलाई मन परोस् या नपरोस्, तर बोर्डको निर्णयलाई नकार्न मिल्दैन। त्यसैले स्पेसल बोर्डको अनुसार पहिलो र दोस्रो हुनेको नाउँ टाउकोले टेकेर मेरो टेबलमा उभिसकेको छ। यो जमघट गोष्ठी साह्रै नै कमजोर भएका कारण नगद पुरस्कारबाट पन्छिएको छ। च्यातिने र किराले नष्ट पार्ने हुनाले सर्टिफिकेट पनि पुरस्कारभित्र पर्न सकेन। खदा ओढाउँ भने पसिना मात्र पुछ्न काम लाग्ने हुनाले महत्त्वहीन देखियो। ट्रफी र तगमा पनि खुइलिएर रङ रूप नै हराउने भएका कारण पुरस्कारभित्र अटाउन सकेन। त्यसैले विचारलाई सकेसम्म धोबीले कपडालाई निचारे झैँ निचारेर हेर्दा हाम्रो देश पानी नै पानीको मुहानले भरिएको जल भण्डार देश भए तापनि हाम्रै देशमा स्वच्छ पानीको अभाव देखिएको कारण पहिलो पुरस्कार एक बोतल मिनरल वाटर पाउन सफल कवि अत्तर सिंह। के कहाँ? ला, उहाँ त कविता पाठ गर्न नपाएको झोकमा टोयलेटबाट सिधै डेरातिर दौडिनु। अब पुरस्कार मै नै थाप्छु नि, अब कविता मैले पाठ गरे हुँ क्यारे। खै ल्याउनुहोस् एक बोतल मिनरल वाटर।
कस्तो प्यास लागेको रहेछ, मिठो छ है।
छ मिठो। यो त मुसा पौडेर पानी जस्तो छ। अब दोस्रो पुरस्कार छ प्रदूषित हावा र दूषित वातावरणबाट बच्नको लागि यो अक्सिजनले भरिएको बेलुन। यो बेलुन लठुवा पाँडेजीले आफ्नो कब्जामा पारिसक्नु भएको छ। लठुवा पाँडेज्यू, नआत्तिकन पुरस्कार लिनुहोस् र घरतिर कुलेलाम ठोक्नुहोस्। पुरस्कार हत्याइसकेपछि कार्यक्रम सुरुतिर के अरे अन्त्यतिर लम्किँदैछ। ठेस लाग्न सक्छ, ठेस लाग्न सक्छ। त्यसैले अब एकचोटि गालै थर्किने गरी ताली पिटौँ।
हेर्नुहोस् भक्तपुरे दाजु, हामीले यो पुरस्कारबाट 1 लाख रुपियाँ पाएको भए हाम्रो ठुलो योजना थियो हजुर।
के थियो?
के हुन्थ्यो हजुर, हाम्रो एउटा गर्लफ्रेन्ड थियो गाउँमा, त्यो गर्लफ्रेन्डसँग हामी विवाह गर्ने अनि हनीमुन मनाउन हामी जानकी मन्दिरको जनकपुर जाने विचार गरेको थियो। अनि हनीमुन मनाएर आएपछि गाउँमा एउटा बजार थियो, त्यो बजारमा सानोतिनो एउटा पान पसल खोलेर दुई लोग्ने स्वास्नी मजाले रिल्याक्स गर्छु भनेर सोचेको थिएँ। साला हाम्रो सपना सब उडाइदियो आयोजकले। बडा धाँधली गर्ने भक्तपुरे दाजुहरू, हाम्रो चित्त दुखाइदियो चित्त।
मनमुखो हेर, यो कवि गोष्ठीमा आएर प्रथम भएर एक मुठ्ठा पैसा लिएर गएर त्यो मेरो छोरा त्यो सरकारी स्कुलमा पढिरहेकोलाई स्वात्त बोर्डिङ स्कुलमा पढाएर इङ्ग्लिसमा भत्त त त त त बोल्ने गराउला भनेर कत्रो आशा लिएर यहाँ कवि गोष्ठीमा भाग लिन आएको, यहाँ त धाँधली गरेर मलाई त कटा पुऱ्याइदियो, कटा पुऱ्याइदियो का। हेर
हाम्रो पनि चित्त दुखेछ हजुर।
अब चित्त नदुखाऊ, अब यस्तै हो अब।
त्यही त, मैले पनि यो पहिलो नगद पुरस्कार जितेको भए ड्रेसअप गरौँला, यहाँ क्याटवक ट्रेनिङ लिउँला, बाइकमा मजाले घुम्न जाउँला अनि मिस नेपालमा भाग लिउँला भनेको त इस मिस नेपालमा भाग।
हामीले पाउनुपर्छ यो पुरस्कार, हामीले पाउनुपर्छ।
होइन, तिमीहरू के राम्रो, मेरो चाहिँ राम्रो, मैले चाहिँ पाउनुपर्छ यो पुरस्कार।
जो पाउँदैले पाउने होइन, मैले पाउनुपर्छ यो।
पाउँदैन तिमीले।
हामीले पाउनु।
होइन बाबु हो, होइन, तिमीहरूले कुरा बुझेनौ। पहिलो पुरस्कार त म बुढोलाई पो दिनु पर्थ्यो, अरूको त उमेर थियो, समय थियो। एउटा कवि गोष्ठीमा नपाए अर्कोचोटि पाइन्थ्यो, अब अर्कोचोटि नपाए फेरि अर्कोचोटि पाइन्थ्यो। अब म बुढो त खतमै हुने भइने। हेर त, अब यो कवि गोष्ठीमा म यदि पहिला भएँ भने देशमा शान्तिको कामना गर्दै देशमा काटमार नहोस्, शान्ति होस्, सबैले सुख पाउन्, सबै आनन्द सुत्नु पाउन् भनेर एउटा सप्ताह लगाउला भनेर भाकल गरेको थिएँ, तर सबै बर्बाद भयो। ए बाबा, अब सप्ताह लाउनलाई नपुग्ने भए पनि बरु थोरै पैसा भए पनि एका त लाउँथे नि, तर भएन। अब के के नहोला भनेर आएको। यो कवि गोष्ठीमा त के बाबु के रे मिनरल वाटर, अब त्यो के हावा भरेको बेलुन, ओहो के के नहोला भनेर आएको, हात लाग्यो सुन्य। दुःख भयो बा।
मैले नगद पुरस्कार पार्यो भनेदेखि लेखादेखि बेसी झारौँला भनेको र सानो टुक्रा जग्गा ल्याउँला भनेको विचार गरेको, तर मलाई त परेन।
के को धाँधली हुनु नि, गोल्ड मेडल फेरि होइन, सुनको तकमा लिए होइन, जब एउटा हावा भरे बेलुन त हो नि। अझ धाँधली होइन, तिमीहरू यही बेलुनको लागि मरि मेट्छन् भई यस्ता जावा बेलुन त म किनेर दिन्छु। आउँछ।
हामीले पाउनुपर्छ यो पुरस्कार।
बजार भाउ चर्किएको कारण यो जमघट गोष्ठी थर्किएर चियापान कार्यक्रम राख्न नसकेकोमा हामी क्षमा प्रार्थी छैनौँ। हस् त, पाउ कष्ट गरेर समय भ्रष्ट पारेर यहाँ आएर हाम्रो कार्यक्रम हराभरा बनाइदिनु भएकोमा यहाँहरूलाई कोटी कोटी धन्यवाद।